हेलो नमस्ते। आज चाहिँ आज उर्मिला चाहियो साँच्ची। आज उर्मिलाको भाइ चाहिँ अब 1 विक जतिमा चाहिँ बाहिर जाँदैछ होइन। अनि त्यही भएर चाहिँ ऊ बाहिर जानलाई चाहिँ उसलाई चाहिँ धेरै प्रब्लमहरू आयो। यो बाहिर जानको लागि चाहिँ अब धेरै अनेक प्रब्लम आयो। हामीले अब गर्न त केही पनि सकेनौँ है, हाम्रो अवस्था पनि त्यस्तै छ होइन, हालत पनि त्यस्तै छ।
गेट टुगेदर
त्यही भएर यसो गेट टुगेदर भाइलाई चाहिँ आज एक दिन चाहिँ खाना खानलाई चाहिँ होइन, सँगै बसेर खाना खाउँ होइन, इन्भाइट गरौँ भनेछ।
इन्भाइट गरेको छौँ।
अनि भाइलाई फेरि समथिङ के माछा खाने कि के भन्दै थियो अरे होइन, त्यही भएर चाहिँ हामी चाहिँ माछा समथिङ लिएर आउँछौँ। हामी त म त भेजै भइहाल्यो होइन। यही मौकामा चाहिँ उर्मिलाले पनि घरमा चाहिँ मासु खान पाइन् होइन, एक हिसाबमा चाहिँ होइन। त्यही भएर चाहिँ जे होस् भाइलाई चाहिँ बाहिर जानको लागि शुभकामना दिन पनि होइन, त्यही भएर चाहिँ
अनि पछि फेरि पनि हामी कन्टिन्यू गर्छौँ।
कन्टिन्यू छँदैछ भाइ। खासमा चाहिँ आजको यो भ्लग चाहिँ भाइको लागि हो है। यो चाहिँ हाम्रो घरभन्दा तलपट्टि चाहिँ ठुलो तरकारी पसलहरू छ होइन। अनि हामी चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ पनि आउँछौँ तरकारीहरू लिनलाई। ए बजारै छ पुरै।
बस पर्सी कति हो यो? 100 रुपियाँ हो।
तरकारी पसलमा तरकारी किन्दा किन्दै उर्मिलाको चाहिँ फेरि सुगर लो भयो जस्तो भएर भनिदिरहेको क्या बिचरा। त्यहाँ मान्छे झन्डै तर्सिरहेको भने। त्यही भएर यहाँनिर चाहिँ तरकारी पसल रहेछ होइन। तरकारी भन्नाले यस्तै क्या के अरे के खाने क्या खाजा खाने पसल रहेछ। अनि त्यही भएर यहाँनिर चाहिँ अब अलिकति भयो भने यसो आलु तरकारी भयो भने खायो भने अलिकति सुगर लेभलमा आउँछ नि त भनेर यहाँ छिराएको। बिचरा खिस्रिको पऱ्यो, के खाना मान्दैन अघि पछि नि। अनि के गर्नु, ठिक छैन।
मिठै छैन।
यसलाई मिठो चिज चाहिँ के खुवाउने होला जिन्दगीमा। तरकारी पनि नुनचर्को भयो अरे होइन भनेर नखाइदिरहेको क्या। त्यही भएर यहाँनिर छेउमा ठ्याक्कै यहाँ जुस पसल रहेछ होइन। अब यो सुगर अलिकति लेभल आउने सबैभन्दा ऊ भने चाहिँ उर्मिलाले खाना हुने पनि भनेको चाहिँ यही उखु हो होइन। उखुको रस अलिकति खुवाइदिएपछि अलिकति अझै हुन्छ क्या, अनुहार बिगार्ने मात्रै हो, खाने चाहिँ केही पनि होइन। त्यो नखाएर हो क्या खासमा सुगर लो भएको छ क्या खासमा चाहिँ।
पनि राख्नु ल।
ठिक छ, झोल पनि धेरै खानुहुन्न क्या फेरि, त्यस्तो छ। अलिकति इनर्जी आओस् भनेर मात्र खुवाइदिएको। जुस खाएर चाहिँ बुढी अलिकति कम्ट्याएको छ है। ठिक छ अहिले अलिक।
टाउको त दुखिरहेको छ।
यो खानेकुरा बनाउनु पर्छ होइन, बनाउनुलाई त अब हामीलाई त आउँदैन नि थाहा छ होइन। त्यही भएर मैले आज स्पेसल कुक हायर गरेको छु। हेलो दिदी, यता हेलो गरिदिनुहोस्। दिदीलाई हायर गरेको छु, दिदी फेस मेक गर्दै हुनुहुन्छ। हाम्रो दिदीको हात चाहिँ यसै पनि मिठो छ है, म अघि पछि पनि भनेर आउँछु। यो चाहिँ फकाएको पनि हो, फेरि भोलि खाना बोलाएको छु भने। हाम्रो चाहिँ अलमोस्ट खानाहरू चाहिँ रेडी हुँदैछ होइन। तर यो माछा बनाएको बेला चाहिँ यस्तो गनाउने रहेछ है, घरै पुरै गनाउने भने नाकै झन् आफू त झन् नखाने मान्छे पनि भएर होला बढी गनाउने, तर खाने मान्छेलाई नि गनाउँछ अरे माछा भनेर भन्दैछ दिदीले अहिले त। दिदी
है, मलाई त मिठो लागिरहेछ।
ए उर्मिलालाई गनाएको छ कि छैन? उर्मिला कालिया
मलाई गनाइरहेको छ। सब यो तरकारी हेर्नु।
दिदीलाई चाहिँ गना खाइन अरे।
मलाई त मिठो लागिरहेछ, आफूले बनाएको फ्राई गरेकोबाट बास्ना आइरहेछ। खाएरै अब आउने भइसक्यो चाख्दा चाख्दा।
हेलो हेलो भाइ हो, हेलो नमस्कार। ल आजको मेन हिरो चाहिँ उयो है भाइ हो है, बाहिर जाने मेरो भाइ
नमस्ते।
ल सिट सिट।
हाम्रो। ल भाइ सालगेटो बहिनी नमस्ते। अब आजको मेन चाहिँ हाम्रो भाइलाई चाहिँ फेरि एकचोटि चाहिँ फेरि बधाई छ ल एकचोटि।
बसेर धन्यवाद।
उही हो बाहिर जाने चाहिँ,
अब त चाहिँ कता जाने हो?
ढुङ्गे धारा गोदा।
खाना खाइहाल्ने हो कि एकछिन बस्ने?
र बाहिर हुने हो?
चिसो हाल्दैन उर्मिला नभए?
नखाऊ, नखाऊ, अलि पछि पछि खाउँला।
ए नखाउँ किन? कोक छ साँच्ची, कोक लिएर आइदियो। खाने कोक नखाने?
खाऊ, नमस्ते। खुट्टा अब सबैको बिरामी हुन्छ, हाम्रो पनि बिरामी नै हो।
बनाएको छ भने यो चाहिँ पनिर करी हो होइन, अनि यो चाहिँ दाल भयो होइन, अनि यो चाहिँ चिकन छ, अनि
म निकालिदिन्छु। पनिर, चिकन।
यो चाहिँ फिस रोशनको डिमान्डमा।
यो चाहिँ फिस,
फिस, I love fish.
भाइको डिमान्डमा फिस, अनि त्यो त भात भइहाल्यो।
यो खाना भइहाल्यो। यसो गर्दैन।
के गर्नु ए
ए भयो, दाल हालिदिउँ सानो भाइ, सानो दाल।
खाँदैन यसले त, ग्रेभीसँग खान्छ, ग्रेभी छ भने
ऊ त केही खाँदैन रहेछ भाइ यार, ग्रेभीसित खान्छ अरे। ल
म अलिकति ग्रेभी बनाइदिउँ यसलाई है।
के हो यो?
एकछिन 5 मिनट पुरा हल्का ग्रेभी निकालिदिन्छु नभए।
ग्रेभी बनाइदिउँ।
बनाइदिउँ बनाइदिउँ,
ल
दाल पनि नखाने
ग्रेभी हो,
मिलाउँदैन आउँदैछ।
ल ल उसकै लागि भनेर ल्याइदियो त्यो चिकन खासमा, अनि अब उसले नखाएपछि त अनि
मासु पनि झोल लाग्यो, के पनि चाहिँदैन।
होइन, ग्रेभी बनाइदिएको थिएँ मैले, सुकेछ क्या।
चेक गर्नु पर्दैन त अघि।
मासु पनि खासै त्यो इन्ट्रेस्ट गर्दैन यसले, झोल हो।
चिकन माछा
होइन माथि
माछाको
ए अँ ऊ छ कि धेरै, मैले झन् मसिनो काँडा भएको नल्याइदिएको, तैँले खाँदैनस् भनेर।
माछा रहेछ चिकनमा?
होइन होइन, एउटा लिएको मैले यहाँ
ए म त माछा कसरी पऱ्यो भन्छु नि।
यहाँबाट ल्या
केक सेक त ल्याएन है हामीले त।
हावाको नगर्न पर्दैन होइन।
पुरै गीतमा जाने
गीतमा पो
के हेराएको हेर्न, 40 गटेपछि म जाने भने अँ भने नि
त्यही त, गीतमा अब गीत पो भयो त त्यही त। अनि
मेरोबाट नि
त्यस्तो थोरै
राम्रो छ, राख्दै राख्दै टिकटकमा
कम्प्लिटै भएन नि त्यो भिडियो।
अझै छ नि त
वहीँ गएर कन्टिन्यू टु बी कन्टिन्यू हो।
होइन। अब यहाँ अलिअलि एउटा दुइटा खिच्नुपर्छ घरतिरको यताउतिको
बाहिर जाँदा टिका सिका लगाएको, छाता लगाएको
त्यस्तो त्यस्तै नर्मली।
मेरो चाहिँ बनाउनु
भन् त तेरो साथीहरू भनेपछि थुप्रो हुने भयो एयरपोर्ट त।
फोटो हाल्छ होला हेर्न यहाँ। त्यस्तो कहाँ हुन्छ भने क्या, त्यस्तो त्यस्तो
कालो जस्तो के खानु
दही त पाएँ म, पाएँ भने त पाएँ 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 होइन होइन, दही खान मिल्ने भए 1 लिटर त सट्टा हानिदिन्थ्यो।
रुगा लगाइरहेको छ अरे, नखा बेला पिनास पनि हुँदैन,
चिसो छोइहाल्छ तिमीलाई।
त्यस्तो मिठो लाग्छ मलाई, मिठो लाग्छ न हुँदै
पिनास भइहाल्छ है।
ए नखाएकै ठिक।
हुँदैन क्या। मै खान्छु, यिनीहरू ठुल्ठुलो ग्लास खान्छन् घर, म मेरो म यत्रो त्यो सानो हुन्छ नि यत्रो त्यो हो त्यो ग्लास खाने क्या मै पनि म मिठो
अँ अँ
सानो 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 स्टिलको स्टिलको।
लाग्छ क्या दही मही, दही मही मिठो लाग्छ। अब खान हुँदैन नानी नानी बाबु नानी घर जानुपर्छ बेलामा
अब हामी प्लेटमा र ता खानु अब एकछिन।
अनि तास हालिदियो, तास हालिदियो।
गर्नुपर्छ।
Who's this?
8 बजी चाहिँ हामी निस्किने हो क्या?
निस्कि सबजना क्या निस्किनु भनेको।
Papa and mommy?
हामी तल घर जाने।
What is your name?
भनिदेऊ रे त यता यो अङ्कललाई।
What's your name? What's your name?
Ira Rai भनिदेऊ।
अर्को त भन्नै आयो।
Come here.
What's your name? यो नबुझिकन भयो है यो चाहिँ। अब अर्को कस्तो नबुझ्ने पाराले भन्नै आएन। ओइ भन्छ त्यसले कसरी भन्छ? What's your name भन्छ नि त्यसले।
हजुर
आइज मैले हाल्दै।
ओके। ल अब हाम्रो नि यहाँ खाना खाने बेला भयो है। दिदीले खाना हाल्छ,
उर्मिला खाइ नखाने रे?
खानै नखाने त के होला यो उर्मिला त यार।
खानै नखाने? हर्षले।
भाइ जाने हर्कले हो
सानो चिया।
कहाँ कहाँ राख्ने ठाउँ नै त म त
त्यहाँ हेर्न तैँले खाएको मात्र हेर्न, तिमीहरूले यसलाई दिएकै छैन।
वाउ भन्दै आऊ नि, ए वाउ भन्दै आऊ।
त्यसले भाइलाई देखा, उसले भाइलाई देखा हो क्या, हामीलाई होइन।
मैले खान्छ भनेर पहिल्यै सुरु यो हान्छ, त्यो टोक्यो यो हान्यो।
सानो वाउ भनिदेऊ त।
होइन होइन, तँ यो खानु खानु
मलाई सबै थाहा छ, उसलाई पनि थाहा छ, उसलाई पनि थाहा छ।
बोक्रा दिएर यो खानु त अरे हेर्नु तल
यो खाने हो, यो चाहिँ पाकेको छ,
होइन, मैले चाहिँ यहाँ यो यहाँ राखेको अब यहाँ राख्ने क्या।
यसलाई थुकिदिउँ है।
पाइ खा म खानु
चाहिँ अरू भने त्यही हो होइन। हामी चाहिँ यहाँ चारजना केटा मान्छे छौँ, चारैजनाको काँधमा चाहिँ जनै रहेछ है भनेर चाहिँ त्यो हुनु खोजेँ मैले होइन। चारैजनाको काँधमा रहेछ जनै।
कस्तो लेट आएको
के अरे?
ल भाइहरूलाई चाहिँ आजको इन्भिटेसन चाहिँ हाम्रो तर्फबाट
तिमी एक्लै सुन्ने?
तँसँग तर्म सुतौँ।
बाहिर जान्ला भन ल भाइ, सिउ ल।
ल बाई बाई।
यता गोडाबाट फ्यान लिएर गएर सुताउ न।
के
ल
फ्यान यता कोठामा छ, लगाऊ।
फ्यान चाहिँदैन हामीलाई।
दिदीलाई नबिर्सी राम्रोसँग जानु।
ल किन आउँदिनस्?
आउँछु त्यही पनि अहिले मेरो घरबाट भन्नु परेन मैले।
अब सबै बिहिबारै हुने भयो जाने दिन नै।
यहाँबाट चाहिँ बिहिबार कतिखेर अरे?
अब घरमा जतिखेर आयो नि भयो।
ए म आइरहेको छु नि त।
ल
आऊ न तिमी नि,
होइन म जान्ला हो र भने।
लौ
जे भए पनि।
खासाको व्यवस्था।
ल have a safe journey, राम्रोसँग जानु है।
भागेर न भाइ फेरि।
Bye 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 bye
ल Take care. Bye bye.
Bye bye ल bye, take care.
Bye bye.
bye bye Era Era bye bye,
होइन त्यहाँ नानी हामीहरू तलै जानु त्यही भएर।
Take care भन्नु।
हजुर
thank you, take care.
भनिदिनु भन्नु फेरि भन्नु।
खै त अर्को अङ्कलहरूलाई गरेको, आन्टीलाई गरेको खै त?
ल दिदी बाई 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 भिराजु है, भिराजु बिस्तारै।
बाई बाई।
ल ल टेक केयर ल भाइहरू।
ल भिनाजु ल हस् हस्।
ढोका पनि तिमीहरू घर नजाने?
तल घर जान लाउनु, हामी घर जान हो, कति जाने हो? बाह्र जानु होला।
चाबी लाऊ, चाबी लाऊ है। तिमीहरूले नलाइ लगाइदिइहाल।
उनीहरूसँग चाबी छैन। ल बाई बाई भिनाजु।
ल भाइ सी ल, बाई बाई। आज चाहिँ फ्राइडे मर्निङ हो। अघि पछि भन्दा चाहिँ हामी फ्राइडे चाहिँ 10-15 मिनट चाहिँ अलिकति अगाडि जान्छौँ है। उर्मिलालाई उठाइदिन्छु म। यो चाहिँ रेडी गरिदिएको छु मैले। बुढी चिया उठ। के गरेँ राति टी सर्ट फेऱ्यो कि? त्यही त अर्कै टी सर्ट पो छ त।
गर्मी भयो।
पसिना आयो। ल उठ उठ, पानी दिउँ। ठिक भएछ।
तिमीलाई त गुलियो हुन्छ होला।
त्यही भएर मैले अब तँलाई मात्र बनाइदियो यो। पानी खाइसकेँ। खाऊ छिटो छिटो जानुपर्छ। फ्राइडे भएछ।
ब्याग रेडी गर न त।
के घाउ भएछ?
घाउ अँ, त्यो माथिपट्टि हेर,
ए देखाउँदै थियो।
चिलाएर हो क्या, कोट्याएर होइन।
चिरा कोट्याएर त हो नि त्यो घाउ बढेको। के भएर यस्तो भयो? त्यो उलाउनु पर्छ नि त हिजै। मुरु बस्छिन्।
यतापट्टि पनि त्यस्तै छ हो, हेर त।
खै
यता चाहिँ कस्तो ऊ भए जस्तो फिल भइरह, चिलाइरह, तर के छ थाहा छैन।
के कहाँनिर भन त?
त्यही माथि माथि
त्यो खै के हो, ऱ्यासेस आउनु ला जस्तो कालो कालो दाग जस्तो छ। खासै त्यस्तो विधि त होइन, जे होस्। केही भएन भने एउटा एउटा केही न केही कोट्याउने घाउ बनाउने गरिहाल्छ मेरो बुढीले पनि। अब हामी चाहिँ बुढाबुढी नै रेडी भइसक्यो हस्पिटल जानलाई। हेलो गरिदियो। मुख सुन्ने छैन त्यस्तो विधि त,
अलिअलि त है।
अलिअलि त सुनिहाल्छ नि, जहिले पनि सुनिहाल्छ नि होइन।
हो, नमस्ते।
दाइ मर्निङ। सुतिरहेको त, सास फेरिरहेको त। म त मान्छे नि तेर्सा हो कि भन्ने ठाने। के हो दाइ, सास फेर्नु गाह्रो भयो?
गाह्रो भएको छ किन?
भएको छैन? गाह्रो भएको छैन?
गाह्रो भएको छ।
ए गर्दैछ त नि। ए पानी धेरै भएर
खै के भएर
जिउ त खासै मोटो देखिन्न त फेरि।
चिसो केही खायो कि
चिसो खानु भएको थियो?
चिसो पनि खाएन। खै हिजो साग खाइदिएको बिहान
ए साग पोटासियम आयो
पोटासियम बढी भयो।
त्यो
के? भुटु भुटु गरेर मुटु? ए पोटासियम आइपुग्छ। ल हामी चाहिँ पऱ्यौँ चौथो नम्बरमा। के गरे कि
कुटी भयो।
बहिनी साइकल है।
त्यहाँको घरमा
यहाँनिर पनि हेलो बहिनी,
हेलो, चिया अस्ति चाय भेट्नुभयो?
हरा हरै भयो।
त्यो क्या त, त्यो उयो गर्दै गरेको भिडियो बनाउनु भएको रहेछ कि, मैले त्यो कमेन्टमा चाबी भेट्यो भने।
ए
छैन नि, भेटेन नि। कसको हो यो? म त बस्थेँ है।
औ त्यो भाइको।
एउटा चिया हालिदिनु न बहिनी।
69 भनेपछि अब 6 किलो घट्नु भएछ, अब 4 किलो घट्यो भने ठिक छ नि।
भयो 6 किलो जति घट्नु भएको छ। यो बहिनीले चाहिँ हामीलाई माया गरेर चिया खाएको पैसा नि नलिदिएर भने। मास्क अनि मास्क गोजीमा हालेर हुन्छ त। अब हामी चाहिँ डायलिसिस गर्नुतिर लाग्यो होइन। अहिले चाहिँ 4 बजेर 30 मिनट गयो, 4:30 बज्यो होइन। अब एकछिनमा चाहिँ 5 बजीदेखि ढोका पनि खुल्छ। कहिलेकाहीँ सिस्टरहरूले अलिकति अगाडि नै ढोका पनि खोल्न सक्नुहुन्छ है। त्यो चाहिँ अब सिस्टरहरूको मुडमा भर पर्छ, कुन सिस्टरको मुडमा भर पर्छ को हुनुहुन्छ।
ओ my God, मलाई कस्तो गोरी देखियो।
यो लाइटले गरेर यहाँ चाहिँ पुरै सुतिर आउँछ नि, हेर्नु है यसरी है। हेलो हेलो हेलो, यो डायलिसिस गर्ने बिरामीको चाहिँ ब्लड कम भयो भने चाहिँ ब्लड हाल्नुपर्ने हुन्छ होइन। अनि ब्लड हाल्नुलाई चाहिँ क्रस म्याच गर्नुपर्छ क्या। रगत ल्याएपछि यो रगत चाहिँ जिउमा ठिक हुन्छ कि हुँदैन भनेर चाहिँ चेक गर्नुपर्छ होइन। अनि यो ब्लड चाहिँ एउटा बहिनीको लागि हो खासमा होइन, मलाई ल्याइदिनु भन्दै थियो हाम्रो चाहिँ। अनि गएको ब्लड रेडी नै भएको छैन अरे, अझै आधी घन्टा 45 मिनट लाग्छ भन्दैछन्। अब डायलिसिस त सुरु भइसक्यो होइन, अब सकेसम्म चाँडै हाल्नुपर्ने हो ब्लड त। अब यस्तै हो, उठाइदिउँ। के जस्तो रहेछ अरे
यतातिर
यता। यो जब यो मृगौलाले काम गर्न छोडेपछि चाहिँ ब्लड बनाउँदैन नि त शरीरले होइन। अनि त्यही भएर चाहिँ प्रायः हाम्रो चाहिँ ब्लड बढाउने सुई हालिन्छ है। कहिलेकाहीँ चाहिँ फेरि ब्लड बढाउने सुईले पनि काम गरिदिँदैन, अलिकति महँगो पर्छ पनि पर्छ सुई होइन। अनि कतिपयले चाहिँ ब्लड बढाउने सुई हाल्नुहुन्न, ब्लडै हाल्नुहुन्छ है। त्यो ब्लड हाल्दाखेरि चाहिँ फेरि अलिकति यसको चाहिँ त्यो ऊ पनि क्या साइड इफेक्ट पनि हुन्छ, चिलाउने होइन, अलिकति गाह्रो हुने इत्यादि प्रब्लमहरू पनि देखिन्छ, देखिन त होइन। हाम्रो यो सिस्टरले चाहिँ ब्लड चढाउनु लानु भएको छ, सायद उहाँको सुईले काम गरेन होला भन्ने टाइममा यस्तै छ। त्यही भएर चाहिँ यो दुई पोका ब्लड चाहिँ क्रस म्याच गर्नु दिएको थियो। 6 बजे रेडी हुन्छ भने 7 बज्यो, के गर्ने।
अब यतिखेर पानी पर्दा त असारसम्म पर्दैन जस्तो लागेको छ।
पानी परेर
अब 18 तपाईँले सुन्नु रहेछ हावा हावा न्युज, हावा हावा चिजै यति रहेछ आज।
कहिले होइन होइन, हावा होइन, ठाउँ ठाउँमा परिसक्यो त नि।
के भयो दिदी?
18 गतेदेखि पानी परेर काठमाडौँ डुबाउनु पर्छ अरे।
होइन होइन, काठमाडौँ होइन कि बर्सात हुने छ भने ठाउँ ठाउँमा भइसक्यो।
त्यो अब पानी पर्ने ठाउँ त परिरहेको
अस्ति भ्याकुताको बिहे गरिदियो अरे उता तराईतिर कता भन्दै थियो, हिजो हो कि कहिले?
ए फ्यान चल।
पानी परेको
पानी परेन अरे, अनि भ्याकुताको बिहे गऱ्यो भने पानी पर्छ अरे भन्दा बिहे गरिदिएको।
त्यो अस्ति नै नि गरे त बे नै गरेर पुरै जन्ती सन्ती नै
अनि
भ्याकुताको बिहे किन हेर,
मिलाइदियो।
काठमाडौँ डुब्यो होइन त होइन?
छोराछोरी जन्माउन घरबार जोड्न।
अस्ति नै
के दिदी?
भ्याकुता बिहे किन गरे भने उसले सुशीलाले छोराछोरी जन्माउन घरबार जोड्न भने नि।
अँ अँ हो त नि,
भ्याएको नि अब यसो हुनु पऱ्यो नि त होइन।
अँ, होइन, त्यो बाजा बजाएर बिहे गर्ने भने
आफूले गर्ने भन्दा पनि त्यो भाइरल बिहे गरे क्या, त्यो टक्क मिडियामा आउने गरी। त्यसको सन्तानले पनि थाहा होस् न, मन टिभीमा आएको थियो भ्यागुताको च्याप्प होइन।
तन्केला नि धेरै फेरि। ल अङ्कल, ल bye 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 दिदी, दिदी बाई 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 बहिनी। सुगर लो भएर हैरान हुन्छ है, त्यही भएर खाँदै खाँदैन, गुलियो त के खानै खाँदैन केही पनि। अनि बिचरी मेरो बुढी बिहान आउँदा चाहिँ फुरफुर फुरफुर गर्दै थिएँ, अब अहिले जाँदा सुगर लो भएर किसिरको भइसक्यो। यता हेर, त्यो ढ्याउ ढ्याउ गरे पुरै भमिट आउला जस्तो भयो है।
भमिट आउला जस्तो।
मास्क खोल्न, मास्क खोल्न, अलिक फ्रेस भएर बस अनि अलिक ठिकै हुन्छ। यस्तै हो बिरामी भएपछि। हामी चाहिँ हाम्रो बाइक यहाँ पार्क गर्छौँ है, यहाँनिर अरूले पार्क गऱ्यो भने चाहिँ मार्छ दाइहरूले। फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ अब होइन। उर्मिलाको चाहिँ आजकल चाहिँ डायलिसिसमा नै अलिकति सुगर लो हुन थाल्यो, अघि पछि पनि अलिक सुगर लो हुँदैछ, त्यही भएर चाहिँ आज चाहिँ डायलिसिसमा नै हामीले डेक्सट्रोज चाहिँ हालेको थियौँ है। यस्तै छ यो बिरामीसितको लाइफ चाहिँ, त्यही भएर हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। भिडियो हेरिदिनु भयो धन्यवाद, नमस्कार। कमेन्ट हानिदिनु होला।